नेपालमा राजा आउने सङ्केत, राजा आउने हल्ला चलिरहँदा पूर्व राजा ज्ञानेन्द्र र कोमलको डान्स यति बेला सामाजिक सञ्जाल टिकटकहरूमा, सोसल मिडियाहरूमा निकै भाइरल भइरहेको छ। देशमा राजतन्त्र आउँदा ठिक कि बेठिक, आफ्नो खरो प्रतिक्रिया दिँदै यो समाचार ध्यान दिएर सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। झापाको होटल मेची क्राउनमा पूर्व रानी कोमल शाहको 71औं जन्म उत्सवको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाह र कोमलको नृत्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जन्म उत्सवको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले झापाको धुलाबारी स्थित मेची क्राउन होटल एक साताको लागि बुक गरेको जनाइएको छ। यसअघि पारस बाहेक राज परिवारका सदस्य जन्म उत्सवमा सहभागी हुने बताइए पनि पोखरामा रमाउँदै गरेका उनी एकाएक मेची क्राउनमा पुगेका थिए। हिमानी र पारस सहितको परिवारको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। गत बुधबारदेखि नै पूर्व राज परिवारका सदस्यहरू उक्त होटलमै रहेको जनाइएको छ। पूर्व राजा शाह दम्पति भने केही महिना अघिदेखि नै झापामा रहँदै आएका थिए। शुक्रबारको जन्मोत्सव शुभकामना दिन केही राजावादी तथा राजसंस्था पक्षधरका स्थानीय नेताहरू पनि पुगिसकेको जनाइएको थियो। यसअघि 71औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बिहिबार जारी शुभकामना सन्देशमा पूर्व राजाले निषेध र विभेदको राजनीति सुरु भएको आरोप लगाएका थिए। पूर्व राजा ज्ञानेन्द्रले घुमाउरो भाषामा राजसंस्था पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका थिए। जन्मदिनको जमघटमा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाह, उनकी पत्नी हिमानी शाह लगायत सहभागी थिए। पूर्व युवराज पारस पूर्व रानी कोमलको जन्मदिन मनाउन बिहिबार मात्र झापा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्र र उनी पत्नी कोमल केही समय यता झापामै बसिरहेका थिए र बसिरहेका छन्। नेपालका पूर्व राजपरिवार नाइट क्लबमा देखिन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह सहपरिवार क्लबमा पुगेर रमाइलो गर्छन्। सार्वजनिक ठाउँहरूमा खासै नदेखिने पूर्व राजालाई क्लबमा देखेर राजाको नारा लगाउने जमात ठुलै छ। कहिले त्रिसरा त कहिले लिक्विड लन्चमा आइरहन्छन्। उनीहरूको तस्बिर जब सामाजिक सञ्जालमा अपलोड हुन्छ त्यो भाइरल नै भइदिन्छ। गए राति पूर्व राज परिवार काठमाडौँको लर्ड अफ ड्रिङ्क्स क्लबमा देखिए। पूर्व राजाको नाममा अधिकांश युवाहरू समर्थन गर्दै राजा आऊ देश बचाऊ मेरो प्यारो राजा लगायतका नारा लगाइरहेका थिए। यत्तिकैमा पूर्व राजाले गीतको तालमा नाचे। युवाको जमात झन्डै वाइल्ड हुँदै थियो। त्यसपछि हिमानीले रातो र चन्द्र सूर्य बोलको गीतमा हात उठाई उठाई नाचेपछि युवाहरूले राजा आऊ देश बचाउको नारा नलगाई बस्नै सकेनन्। पूर्व राजपरिवारको शालीन विशेषताले जनतालाई झन नजिक पुर्याइरहेको छ र मनमुटुमा बस्न सफल पनि भएका छन्। पूर्व युवराज पारस शाह निरन्तर विवादमा आइरहँदा पनि राजपरिवार नाइट क्लबमा बसेर आफ्ना जनतासँग रमाइरहेका छन्। शाहको बच्चा स्वभावले राजपरिवारको इज्जतमा दाग लगाउन खोजे पनि राजपरिवारको हैसियत क्लबहरूमा देखिन्छ। अब युवाको जमातसँग पूर्व राजपरिवार नजिकिन्छ, त्यहाँ माहौल फरक देखिन्छ। जे होस्, पारसको धमिलो छवि भए पनि पूर्व राजा र राजपरिवारले जनतासँग देखाएको व्यवहारले भने पक्कै पनि पूर्व राजपरिवारलाई शक्तिशाली बनाइरहेको छ। केही समयअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजा ज्ञानेन्द्र शाह नाच्दा हल्लिने यो कस्तो गणतन्त्र हो भनी प्रश्न गरेका थिए।
उनले सो प्रश्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै प्रश्न सोधेका हुन्। पूर्व राजा ज्ञानेन्द्र राजधानीको लाजिमपाट स्थित एक रेस्टुरेन्टमा पारिवारिक जमघटमा नाचेका थिए। उनी नाचेको भन्दै प्रचण्डले त्यसको विरोध गरेका थिए। राजा व्यक्तिगत एवं पारिवारिक जीवनसँग सम्बन्धित समारोहमा नाचेको घटनालाई लिएर शीर्ष तहको नेताबाट जुन ढङ्गले अभिव्यक्ति आएको छ, यो कमजोर र हताश मानसिकताको उपज हो। गणतन्त्रको जग कमजोर रहेको यसबाट पुष्टि हुन्छ। कैलालीको धनगढीमा प्रदेश नम्बर 7 का पार्टीका प्रदेश स्तरीय कार्यकर्तालाई प्रशिक्षण दिने क्रममा थापाले बताएका थिए। थापाले सो सम्बोधनमा गणतन्त्रको जग कमजोर रहेको यसबाट पुष्टि हुने समेत बताएका छन्। उनले प्रचण्डले राजाको स्वतन्त्रतामाथि आक्रमण गरेको आरोप समेत लगाए। उनले भने, कसैको व्यक्तिगत निजी जीवनमाथि टिप्पणी गर्नु एउटा वरिष्ठ नेतालाई सुहाउने कुरो होइन। प्रचण्डको अभिव्यक्ति हताश मनस्थितिको उपज भएको थापाको भनाइ पनि रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र र कोमलको डान्स धेरै समयपछि परिवारसँग देखिए पारस शाह, पूर्व युवराज पारस शाह। नेपालमा पछिल्लो समय राजतन्त्र चाहिन्छ भन्ने एक जमात एक खालको हल्ला फैलिरहँदा नेताहरूको मनमुटु टुकटुक गरिरहेको अवस्था पनि देखिएको छ। यदि तपाईहरू पनि राजतन्त्र चाहनुहुन्छ त या चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहन्छौँ भनेर we want king Gyanendra, we want king भनेर कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरू देशमा राजा फर्किएको हेर्न चाहनुहुन्न भने पनि आफ्नो प्रतिक्रिया दिनुहोला। देशमा जुन जोगी आए पनि कानै चिरिएको अवस्था देखिएको छ यति बेला। पद, सत्ता र कुर्सीको मोहमा फसेर नेपाललाई जन्जिर खाल्टोतर्फ, अँध्यारो खाल्टोतर्फ यति बेला डोर्याइरहेका छन् नेताहरूले। देशको लागि रोइरहेको देश यति बेला रोइरहेको छ, बलात्कार भइरहेको छ। सुरक्षाको लागि हजारौं छोटे महाराजा, सयौं छोटे, हजारौं छोटे महाराजा भन्दा एउटै राजा काफी हुनुपर्छ जस्तो मलाई लाग्छ। जय नेपाल।